तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
महिलाकै कुरा छ, देशको प्रमुख पदमा पनि महिला हुनुहुन्छ, सम्माननीय राष्ट्रपति महिला। 18 करोडको गाडी किन्ने कुरा आइरहेको छ। म त भन्छु गाडी होइन हेलिकप्टरै किन्नुहोस्, माथि माथि हिँड्नुहोस्, बेकार हामीलाई टेन्सन मात्रै होइन। भाइलाई चित्त बुझेको कुरो। अनि यो मेला महोत्सवको आकर्षण, कोही कोही आउँदाखेरि यस्तो मारामार हुन्छ, आम्मामामामामामामामा, यहाँ ज्योति मगर आउनुपर्छ, यहाँ दिउँसै बत्ती बस्छ। हो फेरि महिलाहरूको गर्छ है। ज्योतिका फ्यान त मैले देखेँ, सबैजना भन्छन् ज्योति मगर आउँदाखेरि चाहिँ यङ यङ केटाहरू युवाहरू चाहिँ पुरै फ्यान हुन्छन्, मरिमेट्छन् भन्छन् नि। होइन, काहीँ काहीँ मात्रै त्यस्तो, धेरै ठाउँमा त बुढाहरूको फ्यान हुँदो रहेछ।
धेरै रमाइलो गर्छ, रमाइलो भइराखेको छ। यसले पनि एउटा गीत गाउनको लागि हामी स्थानीय कलाकारलाई मैले स्टेजमा आमन्त्रण गर्छु। लगाइदिनु मायाले भन्ने गीत गुनगुनाउनको लागि स्टेजमा बोलाउनुभन्दा अगाडि देखिसक्नु भएको छ हो तपाईँको मनमुटुको कलाकार जितु नेपाल मुन्द्रे। म पनि सानोतिर मुन्द्रे हो।
नाचेको होइन, अलिअलि नाच्न खोजे मात्रै। जितु नेपाल धेरै नाच्न भन्छ नि त, कहाँबाट आउनु, सबभन्दा नआउने नि मलाई नाच्न हो। नमस्कार, यी दुईटा भाइ क्यामेरा लिएर अहिलेदेखि पछि लागेछन्, के छ कुरो? ठिक छ नि बाबु? क्यामेरा समाउँदा समाउँदै खानाको थाल चाहिँ समाउनु बिर्स्यो जस्तो छ, पातलो सिरसिरी। जाडोमा त फेरि कठ्याइरहेर जाला नि। यता हाम्रा दिपक अधिकारी दाइ आउनुभयो फेरि फोटो खिच्नलाई, हेर नि फेरि आमामामा मोबाइल पनि आफ्नै होइन त। ल दाजु नमस्कार हजुरलाई, मेरो आदरणीय दाइ। अब सबैलाई स्वागत गर्न चाहन्छु, तर मलाई चितवनमा यति कम मान्छे हुन्छन् जस्तो लागेको थिएन। अरू चितवन घुम्न आउँछन्, तर चितवनको मान्छे काठमाडौँ घुम्न गए जस्तो छ। खैर केही छैन, जति आउनुभयो अलि अगाडितिर आइदिनु भयो भने राम्रो। उता नि खेला चालु छ। यता ती दुईवटा बहिनी चाहिँ के पिर परेर बसेका नि, आमामा पुरै च्याटिङमा व्यस्त हो क्या, कोही कसैको मतलब छैन। खाजा खाएको यहाँ मेलामा आएको मुन्द्रे कराइरहेछ। आजभोलि कसैलाई केही मतलब छैन, हातमा मोबाइल भएपछि पुग्छ। घरमा केटाकेटीलाई हेर्नुहोस्, पहिले पहिले केटाकेटी फकाउन कति गाह्रो थियो, बाबु यो खान्छौ त्यो खान्छौ के खान्छौ यताउता भन्नु पर्थ्यो। अहिले त्यस्तो छैन, मोबाइल जिम्मा लगाएपछि कान्न पुग्यो। अब केटाकेटी यता व्यस्त, आमा बाउ सबै व्यस्त। त्यस कारणले अहिले मोबाइलले सारा संसार ल्याएको छ, यतातिर बाल्ने आमामामामा के हो यो। अनि हाम्रो सेक्युरिटी बहिनी हो कि दिदी हो, जय नेपाल है त। तपाईँलाई गेटमा देखेपछि त मान्छे बाहिर बस्दैन, सबै भित्र आउँछ। अनि कसैलाई छामाउ भने नि केटाहरू छाम्नुहोस् न त। एकदम खुसी लाग्छ मलाई महिला दिदीबहिनीहरू अगाडि बसेको। अब अहिले महिलाकै कुरा छ, देशको प्रमुख पदमा पनि महिला हुनुहुन्छ, सम्माननीय राष्ट्रपति महिला। 18 करोडको गाडी किन्ने कुरा आइरहेको छ। म त भन्छु गाडी होइन हेलिकप्टरै किन्नुहोस्, माथि माथि हिँड्नुहोस्, बेकार हामीलाई टेन्सन मात्रै होइन। भाइलाई चित्त बुझेको कुरो। यता कुर्सीमा बसिरहनु भएको दिदी ठिक छ नि, दिदी हो कि बहिनी हो? के ढाड दुख्ने व्यथा छ? सेक्युरिटी नै आज चाहिँ अफ ड्युटीमा छन् जस्तो छ होइन दाइ? यता बसेर तिनजनालाई नमस्कार। यो चितवनका मान्छे त के हो के हो, यता तिनजना आरामले बसेको, दाइ मोबाइलमा व्यस्त आनन्दले केही छैन। दाजु ठिक छ नि, जय नेपाल छ। देशको प्रमुख पदमा महिला हुनुहुन्छ, म भन्छु महिला अगाडि बढ्नुपर्छ। यसै गरी सेक्युरिटीदेखि हर चिजमा महिला हुनुपर्छ, ठुल्ठुलो पदमा महिला पुग्नुपर्छ। महिलालाई पछाडि पार्न पाइँदैन, कसैले पछाडि पार्यो भने ठिक पार्छु म। 21औं शताब्दीमा महिला अगाडि बढ्नुपर्छ भनेर म पनि भन्छु, मेरो घरको महिलालाई तिमी कहीँ पछाडि नपर, तिमीलाई पछाडि पार्दिन, सधैँ अगाडि बढ भनेको। तर मोटरसाइकलमा चाहिँ सकिन्न, मोटरसाइकलमा चाहिँ अगाडि राखेर पछाडि चलाउन गाह्रो पर्दछ। मोटरसाइकलमा बाहेक मैले कहीँ अगाडि पारेको छैन, पछाडि पारेको छैन। यो बाटो काट्ने भाइहरूको भनाइ के हो, उता गएर बसौँ, हाई हलो सबै हात मिलाउनु बल्ल यतिखेर बिहानै आएर हात मिलाउनु पर्छ नि। आमामामामा इष्टकोट पनि के हो, सिलाउँदा सिलाउँदै बाउला निकालेर राखेको। एउटा फोटो खिच्नु हुनु भयो, ठोक्नुहोस् न के छ। मोबाइल कस्तो अहिले त मोबाइल हेरेर फोटो हुन्छ, अलि आइफोन जस्तो अलिक ठुलो मोबाइल आयो भने मुस्कान दिनेलाई खिच्नु नि फोटो, अनि सामसुङको सानो निकाल्यो भने खिच्ने र अनि यत्रो निकाल्यो क्यामेरै त्यस्तो छ क्या फोटो खिच्ने ल। मोबाइल अनुसारको हुन्छ। दाइको त अब हिरो मोबाइल हो कि, त्यसमा चाहिँ क्यामेरा अर्को टाँस्नुपर्छ। के हेरे घुरेर हेरे हुन्छ। यो गैँडाहरू पनि गजब छ र यो चितवनमा गैँडा छ, मेरो गोजीमा नि गैँडा छ 100को नोटमा। अब गैँडा संरक्षण चितवनको कुरा के गरौँ, चितवनमा घर छ, मलाई के को डर छ। हाम्रो काठमाडौँतिर त आना हुन्छ, यहाँ त कट्ठा, अब कट्ठापछि हात। मैले करिब करिब यहाँ फेरि सबैजना त्यस्तो हुन्न, माफ गर्नु होला, काहीँ काहीँ त्यस्तो पनि देखिएको थियो। हामीले कुनै कार्यक्रम गरेर जाँदाखेरि त्यही भएर छक्का पन्जामा एउटा त्यस्तो रोल गरेको मास्टरको पढाउनुभन्दा बढी जग्गा नाप्नु एकताका चितवनमा त्यस्तै भएको छ। चितवनमा राजधानी के हुन्छ भन्नेका रात छन् गाँठे हो, जग्गा किन्नेको यत्तिकै पढाउन गयो मास्टर छैनन्। मास्टर साहब कहाँ भने त ऊ पर यो 11मा गइरहेछ हजुर, 11 हालिसके मान्छेले 10:30सम्म मिलाउन सक्छ हजुर कथाको। हस्पिटलमा गएर डाक्टर छैनन्, डाक्टर साहब कहाँ हो भनेको उतापट्टि अर्को प्लटिङमा हेरिरहेछन्। वकिल त्यस्तै सारा सबै। भन्नुको मतलब चितवनमा यति धेरै डिमान्ड जग्गाको, अनि ल न त भनेर हामी पनि आएर चितवनमा जग्गा किनौँ भनेको हामीले किनेपछि मरे भाउ बढेन। त्यसको यहाँ निपनी भन्ने ठाउँमा किनेको हेर्नुहोस्, भाउ नबढेर बैङ्कको ब्याज तिर्दा तिर्दा हैरान भएर बेच्यो, बेच्ने बित्तिकै भाउ बढेर मऱ्यो। त्यसकारण म पनि करिब करिब चितवनवासी नै हो, त्यसमा कुनै टेन्सन छैन। र सबै मिडियाका हाम्रा साथीहरूलाई पनि नमस्कार। यो भाइले चाहिँ आज दिएको त्यही छ है, खिचेको खिचै छ। आजभोलि जे पनि जहाँ गएर कार्यक्रम गर्यो तुरुन्तै मिडियामा आइसक्छ, कुनै कुरो नौलो छैन, कुनै कुरो फरक लाग्दैन। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ, किनभने एउटा चिज यहाँ भनेको कुरो यहाँ मात्रै सीमित रहँदैन, च्याट्ट खिच्यो फुत्ता हालिदियो सबैतिर जान्छ। अनि यो मेला महोत्सवको आकर्षण, कोही कोही आउँदाखेरि यस्तो मारामार हुन्छ, आम्मामामामामामामामा, यहाँ ज्योति मगर आउनुपर्छ, यहाँ दिउँसै बत्ती बस्छ। हो फेरि महिलाहरूको हँ गर्ने है। ज्योतिका फ्यान त मैले देखेँ, सबैजना भन्छन् ज्योति मगर आउँदाखेरि चाहिँ यङ यङ केटाहरू युवाहरू चाहिँ पुरै फ्यान हुन्छन्, मरिमेट्छन् भन्छन् नि। होइन, काहीँ काहीँ मात्रै त्यस्तो हो, धेरै ठाउँमा त बुढाहरू पो फ्यान हुँदो रहेछ, बाहरू मामाहरू काकाहरू। ज्योति मगर आउने दिन त बाहरू पुरै कोर्टमा आइरहन् लाइवरी, पुरै चाहिँ अगाडिको सिटमा 100 रुपियाँ तिरेर आएका हुन्छन् केटाहरू त भाग ल भर्दैन है। बेलुका 4 बजे आइन्छ, बुढा 5 बजे, बिहान 10 बजीदेखि अगाडि नि धेरै देखिन्छ भनेर यहीँबाट। अब उताबाट हिँड्न पर्यो, प्लेन डिले हुन्छ, के हुन्छ, मौसम गडबडी आएको छैन, यहाँ सबलाई ज्योति चाहिएको छ, अरू कोही चाहिएको छैन। अब ज्योति आउन लाग्यो भने सबैजना तयार, फेरि आउँदैन हुँदैन हुँदैन, बल्ल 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 प्लेनमा काठमाडौँबाट उड्यो भनेपछि यहाँबाट उद्घोषकले भन्छ अब तपाईँहरू दिल थामेर बस्नुहोस् पुरै, अब आउँदै हुनुहुन्छ अहिलेको हट एकदम के के हट के के हट, यति हट। मलाई त लाग्छ यिनको बिहा भएर भोलि बच्चा जन्म्यो भने कालै जन्मन्छ, हट भएर भित्रै जलेको। हट गायिका आउँदै हुनुहुन्छ, पुरै सबजना तयारी छ, त्यहाँ प्लेन ल्यान्ड गर्यो, अब आउँदै हुनुहुन्छ, ए पुरै तयारी हुन्छ। त्यही बेला बाटो काट्यो भने बुढाहरू मर्छु बिहानदेखि गएर बस्यो। अब यहाँ उद्घोषकले ज्योतिको नाम उद्घोष उता ज्योति ल्याइसके, तर र ताली आमामामा लुगा त्यही प्रकारको, गीत त्यही प्रकारको। बिहान 10 बजेदेखि हेर्न आएका मान्छेहरू सब तयार, ताली तर र भन्नै पर्दैन। अनि यहाँबाट ज्योति आउँदा यसरी आउँदो रहेछ, फेरि यसरी पछाडि मात्रै यसरी, उही मुलाको सिन्की उही मुलाको चना, हे उही मुलाको चना। अनि बिहान 10 बजे आएका बाहरू जिल खाँदो रहेछन्, होइन आज अगाडि फर्किँदैन क्या हो, खै पछाडिको मात्रै पैसा लिएको जस्तो छ, गीत सकेको छैन, फर्कन्छ कि केही छैन। हेर्दै गयो हेर्दै सबैको आफ्नो इष्ट हुन्छ त, उही मुलाको सिन्की कमान यस उही मुलाको चना, मरे सबैजना। बुढाहरू त हेरेको हेरे, कोही बोल्नेवाला छैन, साइलेन्स छ पुरै 10,000 मान्छे। यहाँ झिङ्गा बसोस् मतलब छैन, यता लामखुट्टेले टोकोस् मतलब छैन, यत्तिकै। अनि त्यसपछि ज्योति मगरले यहाँ खुट्टो राखेर गीत गाउन थालेपछि हामी त ढोक्छौँ नि, यहाँ राखेपछि केटा के पछाडि बस्थे, कारा कुरुक अगाडि आएर गीत गाउन थालेपछि यताका भिआइपी सके, रेडियो सुने जस्तो हुँदो रहेछ। त्यस प्रकारको हुन्छ। धेरै जसो गायकहरूको आफ्नै ताल हुन्छ गीत गाउनु। कठैबाट यी नानीलाई कस्तो जाडो नभएको धन्न अहिलेसम्म त यहीँ छ, यहाँभन्दा कति माथि जाँदो रहेछ हेरौँ न हामी। यो चाइनाले गर्नु पनि अत्तम उदम गरेको छ। हाम्रो लुगा चाहिँ जहाँ त्यहीँ छ, ठिकै छ, बरु अलिअलि पाइन्ट च्यातिदिएको छ। हामीले लाउने हाफकट्टु बरु घुँडैसम्म छ, तिसमा अड्काइदिएको छ। महिलाले लाउने त झन् माथि झन् माथि झन् माथि, यहाँ ल्याइरहेछ त्यो पनि च्यातेर मरिरहेछ। अब कहाँ पुर्याउँदो रहेछ हेरौँ न हामी पनि। अहिले त यो फेसनले त हैरान बनाएको छ, कठैबाट केही छैन नानी, टेन्सन नल्याऊ। अब जाडो आउँछ तर यसरी चिसो लाग्ला नहिँड्नु होइन। यो आमा बा फेरि कठैबाट टुक्रुक्क बसिछन्। अनि के छ हजुर, ठिकै छ नि आमा? सन्चै चिसो लाग्ला नि फेरि, लाग्दैन, हट हुनुहुन्छ जस्तो छ। अनि सबै गायकहरूको एउटा बानी हुन्छ, स्टेजमा आइसकेपछि गायकहरूलाई हल्ला बढी चाहिन्छ नि, यस कमन प्लिज यो आउन पाएको छैन, गीतै गाएको छैन, ताली ताली भनेर त दर्शकलाई मन परे बच्चा बजाउँछन्, नबजे बजाउँदैनन्। कति हात बाँधेर बसेका हुन्छन्, कतिले बच्चा बोकेका हुन्छन् अहिले भर्खर, कतिले छाता ओढिरहेका हुन्छन्, कतिले बदाम खाइरहेका हुन्छन्। आफ्नो तालमा दर्शक भन्छ ताली, कतिको हातमा मोबाइल हुन्छ, ताली बजाउँदा फुत्त झरोस् त लौ, अर्कोले खुट्टाले ठ्याक्क टिपिहाल्छ। सबलाई ताली। अनि सबै कसैले दर्शकलाई चुप लाग्नु दिँदैन गायकहरूले। हात माथि, आफ्नो हात जहाँ गरेर के मतलब, हात माथि सबै। अनि अहिले त कार्यक्रम हेर्न जाँदाखेरि बुढाहरू त हात यति गरेर हिँड्छन्, किन भनेको गायकले हात माथि भन्छ, बरु पहिले माथि गर्दै आनन्द। सबैको आफ्नो स्टाइल गीत गाउनु सबै। अहिलेको यो कन्सर्ट भन्छ दोहोरी गीत कार्यक्रमको दोहोरी त्यस्तै छ फेरि, डोरी जस्तो लामो, यति लामो तन्काको तन्काई तन्काको तन्काई तन्काको तन्काई, हे हे नभनिकन दोहोरी सुरु नै हुँदैन। दोहोरीको एउटा त्यो विशेषता भनेकै रहेछ हे। अनि धेरै गीत गाइरहने हे भनेर गीत गाइरहने हाम्रो दोहोरी गायकहरू कतै घरतिर जानुभयो भने पनि पानी माग्दाखेरि पनि हे दिदी पानी पाउन, हे दाल थपाउन, सबै लामो तन्काको तन्का दोहोरी जस्तो। गएको गाई कहाँबाट सिद्धिन्छ थाहा छैन। काठमाडौँबाट गाडी चढेर माइकोट गरेर हिँडेर दोहोरी सुरु भएको, यहाँ झर्ने बेलासम्म गीतै सिद्धिँदैन। झर्ने बेला आइसकेको हुन्छ गीत सिद्धिँदैन। दोहोरीको पनि त्यस्तै छ। अब आधुनिक गीतको त कुरै नगरौँ, आजभोलि त म्युजिक भिडियो हेर्ने, त्यो म्युजिक भिडियो फेरि कस्तो हो, अब त नाच्ला भने नाच्दैन, मोडल राखेको छ त्यस्तै, अनि उता अर्को केटो आउँछ फेरि बुर्कुसी मार्दै यसो गरेर पाएको छैन। नाच भनेपछि झमझम नाच्नु पर्दैन। नाच भने त हाम्रो नेपाली नाच हुन्छ नि, हाम्रा तिजर दिदीबहिनीले कति मजाले नाच्छन्, छम छम यतै भिजाको लहर आयो भरिलाई, कस्तो मजा आउँछ नि। अझ कोही कोही त्यस्तो पछाडि फाल्ने, अनि बुढी अलि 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 हजुरआमा अलि माइजूहरूले कति हात थापे हुन्छ। अनि कोही कोहीलाई चाहिँ यस्तो मान्छेहरू हेरेर नाच्न मन लाग्दो रहेछ बिचरा। अब बुहारी भर्खर आएको नाच्न नि मन छ, अगाडि ससुर बसिरहेको छ, अगाडि सासू बसिरहेको छ, मान्नुपर्ने मान्छे बसिरहेको छ, जेठाजु बसिरहेको छ, गीत पनि बजाएको छ, नाच्न नि मन छ, के गर्नु, भुइँतिर मात्रै हेरेर नाच्ने, गीत सिद्धिसक्यो नाचै सिद्धियो। अर्को दिदीले मरि उठ्नै नाच सिद्धियो, गीतै सिद्धियो। त्यस्तो खालको नाच कमसेकम टिपिकल हाम्रो नेपाली नाच छ नि, अहिले छैन। अहिले म्युजिक भिडियोमा नाच्दैन। त्यसकारणले गीत सङ्गीतमा पनि रमाइलो सँगसँगै केही कुराहरू आएको छन्, ती कुरा हामीले व्यक्त गर्छौँ रमाइलोको लागि। फेरि यसलाई अन्यथा नसम्झिनु होला, सबैको आफ्नो फ्यान हुनुहुन्छ र फ्यानहरूमध्ये गीत सङ्गीत मध्येका एकजना गीत सङ्गीतका अहिलेका पछिल्लो समयका विशेष गरी लोक फ्लेभरका आदरणीय राजन राज शिवकोटी यहाँ हुनुहुन्छ र उहाँ मेरो परम मित्र र संजोगले फेरि उहाँसँगै एउटै टोलमा दुईवटा घर मात्रै फरक छ मेरो सँगै, उहाँको सङ्गति त म पो गायक होला जस्तो छ। उहाँले गाउनुभएको गीत हाम्रै वडा नम्बर 6 को गीत तपाईँहरूले सुन्नुभएको छ, सारा संसारले। सुर्के थैली खै, कुटुमा कुटु सुपारी दाना, जम्मा 3 करोड चान्चुन जनता छौँ, 8 करोड पटक हेरिसक्यो।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, यो गीत नगाउने सायद मान्छे कोही पनि छैन। अस्ति भर्खरै हाम्रो तिहार सिद्धियो, तपाईँहरू पनि घरतिर आउँदाखेरि पहिलो चरणमा आउने बच्चा नानीहरू हुन्छ नि यत्र यत्र, उनीहरू पनि कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी सक्यो। यतिसम्म कि गाई भैँसीले दुध दिएन भने पनि यो गीत बजाइदियो हुन्छ नि गाउँमा। पुरै कुटुमा कुटा बजेपछि गाई पनि मक्ख कुटुमा कुटु दुध दिइरहेको छ। कुटुमा कुटु नगाउने सारा संसारमा कोही छैन, यति राम्रो गीत छ। त्यस्तै गरी अर्को छ गोजीमा दाम छैन, त्यसै गरी सुर्के थैली लगायतका विभिन्न खालका गीत सङ्गीत पनि तपाईँ हामीले सुन्दै आइरहेका छौँ। र त्यसै गीतका सङ्गीतकार, गीतकार, रचनाकार सबै राजनजी यहाँ हुनुहुन्छ। अहिले तपाईँहरू सबै नाच्नुपर्छ होइन दाइ? नाच्ने हो राजनजीको गीतमा? खाँदैन है आना जस्तो नाच्ने हो भन्दा नि हाँस्ने हो नि, सिङ्रिङ्ग पऱ्यो पर। अर्को दाइ फेरि मुख छोपेर हाम्रो ड्युटी चेन्ज भयो, तपाईँको चाहिँ के मुखमा डन्डी फोर आएको छ, मुख छोप्या मान्छे कसले के गर्यो के हो थाहा छैन। आजभोलि मास्कले नि सजिलो बनाइदिएको, के हो त लगाइदियो हिँड्यो। अब कुरा गरौँ सामाजिक सञ्जालको। सबको हातमा मोबाइल छ। अहिले बरु मान्छे खाना ठिक ठिकै खान्छन्, मोबाइल चाहिँ दरै बोकेको हुन्छ, क्यामेरा नभएको मोबाइल काम छैन, त्यसमाथि सेल्फी। आम्मामामा भन। पहिले पहिले हामी कतै गयौँ, केही घटना घट्यो, केही भयो, दुर्घटना भयो, कता भयो, के भयो, हत्तनपत्त प्रहरीलाई खबर गर्नुपर्छ कि बिरामीलाई हस्पिटल लिएर जानुपर्छ कि के भयो, कसो भयो, कसो भयो, यस्तो गर्नुपर्छ, ए यस्तो भएछ भन्ने हुन्छ। आजभोलि त्यस्तो हुँदैन। त्यहाँ मान्छे फटफटाइरहेको छ, हत्तनपत्त कहीँ लान खोज्दैन, पहिले मोबाइल झिक्छन्, ए दुर्घटना भएछ है, आउने गरी है, आउने गरी, आउने गरी। हर चिजमा, सब चिजमा सेल्फी र हर चिजमा, र विशेष गरी महिला दिदीबहिनीहरू व्यस्त भएको देखेर बडो गजब लाग्छ, खुसी पनि लाग्छ। पहिले पहिले हाम्रा दिदीबहिनीहरू, हाम्रा भाउजूहरू, हाम्रा चेलीबेटीहरू, आमाहरू, भाउजूहरू घरमा काम हुँदैन थियो, खाना बनायो अनि श्रीमानलाई फोनका फोन, होइन कहाँ भने तपाईँ छिटो आउनु न, अरे तेरि खाना बनाएको सेलाइसक्यो, अँध्यारो भइसक्यो, आउनु न, आइ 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 बुढा बुढा कतिखेर आउँछ भनेर कुरेर बस्छ। आजभोलि मतलब छैन, बुढा जहाँसुकै जाओस्, जेसुकै गरोस्, आए आओस् नआए नआओस्, बुढा किन आइरहनु? आफ्ना बुढाभन्दा राम्रा 150 बुढा त अनलाइनमा आएर आउँछन्, यतै गफ गरेर मतलबै छैन। उता बुढो फेरि उसलाई चित्त बुझ्यो, ताली ठोक्यो भाइ, मेरो एकजना मान्छे रहेछ बाबु, तिमीलाई अहिले म खाजा खुवाउँछु है, एकदम रेडी भएर बस्नु, सँगै पिङ खेल्नुपर्छ, पैसा तिमीले तिर्दैन। Thank you साई। अर्का टोपी लगाउने दाइलाई केही मतलबै छैन। अब उता दाईहरूलाई फेरि केही टेन्सन छैन, एउटा रेस्टुरेन्टमा गयो, जम्मा एक कप कफी खाएको हुन्छ, 50 जनासँग एसएमएस गरिसकेको हुन्छ, वाइफाई कनेक्ट गर्ने सिद्धो। अझ एक दिन गएर वाइफाई कनेक्ट गर्न एक कप कफी खाने, अर्को दिन त भरेमा गएर चलाइरहने यतै। उसलाई पनि मतलब छैन, घर कतिखेर जाने के गर्ने थाहा छैन, अरूसँगै व्यस्त। अब पहिले पहिले गेटको छेउमा श्रीमती बस्थे, अहिले भित्र बैठकमा श्रीमती बसिराखेका हुन्छन्। श्रीमान आयो मोटरसाइकलमा, गाडीमा, साइकलमा आयो, घरन बजायो, टिटिट गरे खोल्दैन। अस्ट्रेलियामा कुरा भइरहेको छ, कसले खोलेर हुन्छ ढोका? बुढो ओर्लेर गेटबाट चढेर अनि फेरि बाहिर आएर ठ्याक्क निकाल्यो, बल्ल बल्ल भित्र छिर्यो, तै पनि मतलब छैन बैठकबाट। बुढो यस्तो आयो भने बुढी यहाँ चलिरहेको हुन्छ, खाना पस्केर खानु है, यहाँ मेरो बहिनीसँग गफ भइरहेको छ, कसैलाई बोल्ने फुर्सद छैन। अब खानासाना खायो, सुत्न गयो र पनि बुढाबुढीको गफ छैन। श्रीमान श्रीमतीले गुनगुन गर्ने, घर सल्लाह गर्ने, कुरा गर्ने, राम्रा नराम्रा, भोलि के गर्ने कसो गर्ने भन्ने त कमसेकम राति सुत्ने बेला गफ गर्छन् नि, छैन। वाइफाई कनेक्ट गरेपछि श्रीमान छेउतिर व्यस्त, श्रीमती कुनातिर फर्केकी छन्, को कहाँ गफ गरेको छ मतलब टेन्सन छैन, बोल्या छैन। रातको 1 बजीसँगै सबै आफ्नो तालमा छन्। 1 बजेपछि सुत्ने बेला भयो, निन्द्रा त लाग्यो नि। अनि श्रीमानले विचार गरेको, ओहो म त घरमा पो सुतिरहेको छु, हत्तेरी श्रीमती यता छ, के भन्ठानी होला, कस्तो बुद्धि म त, हत्तेरी भन निदा छ कि छैन चेक गर्नु पऱ्यो भने यसो मोबाइल हेर्दा त बुढी पनि अनलाइनमै देख्छ यी कोही। अब के बोलाइरहनु पऱ्यो भने त्यहीँबाट म्यासेज फर्काइदिएछ, होइन आज यता नफर्किने भनेर दिएछ। श्रीमतीको पालो नि रिस उठेछ, रिक्वेस्ट पठाऊ विचार गरौँला। श्रीमान श्रीमतीमा गफ छैन। र अर्को कुरा हेर्नुहोस्, हाम्रो संस्कृति, हाम्रो कला अनुसार, हाम्रो परम्परा अनुसार ज्वाइँ ससुराली आयो भने के हुन्छ?
ज्वाइँ ससुराली आउँदा कस्तो हुन्छ, अचानक आइदियो भने सासूहरूलाई ज्वाइँलाई त सधैँ मान्नुपर्छ नि, लौ मार्यो नि, ओहो ज्वाइँ साहब पनि कस्तो खबरै नगरिकन सवारी भएर है तेरि मारिहाल्यो नि पक्ष्यो है, चिया कफी के खाने पक्ष्यो है। छोरालाई फोन नारायणघाट पुगेको छ, ए तँ कहाँ गइरह भने म यहाँ नारायणघाट आएको, भिन आउनु गर्छ छिटो आइदिनु, दुध लिएर आइज है पछाडिको झ्यालबाट, फेरि भित्रबाट ल्याउला नि फेरि छिटो हतार हतार, ज्वाइँ साहब म कफी बनाउँछु है हुन्छ। अनि यतापट्टि फेरि बुढालाई फोन गरेपछि कहाँ आउने, अरे कति सौराहा जान पर्ने तपाईँलाई त, मासु लिएर आउनु है खसीको ज्वाइँ साहब आइसकेको छ, कुखुराको हुँदैन के मन पराउँदैन नि, फेरि फेरि छिटो सब तयारी, बेलुका टाट ज्वाइँ साहब खाना कस्तो भयो के हो, त्यति मान मनितो गर्नुपर्ने ज्वाइँलाई अहिले केही गर्नु पर्दैन। ज्वाइँ ट्याक्क घरमा आएका छन् भने वाइफाईको पासवर्ड दिनुहोस् कान्न पुग्यो, ज्वाइँलाई फुर्सद छैन, बोल्ने फुर्सद पनि छैन, ठ्याक्क घर मात्र छिरेको त कन्या पुरै यति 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 गरिरहेको छ। अनि बिचरा सासूहरूलाई त हुन्छ नि त, ज्वाइँ साहब के छ हालखबर, अनि छोरी के गर्छे, अलिक काचे छे, यस्तै हो टेन्सन नलिनु, पछि बानी पर्दै जान्छ, अनि के छ छोराछोरी के छन्, अनि ज्वाइँ साहबको काम केही छैन, मतलब छ, बल्ल बल्ल पनि भएको छ। ए हजुर चिया के ल्याउँ हजुर, मतलब छैन, चिया कफी केही खाउँ हजुर, पानी ल्याउँ, मतलब छैन। अनि सासूको पालो रिस उठेछ र फुत त भान्सामा भित्र गएर आफूले पनि वाइफाई कनेक्ट गरेर अनि ज्वाइँलाई अनलाइनमा दिन्छन्, होइन के खाने हजुर, चिया कुन खाउँ भने त मिल्क टी खाउँ न भनेर पठाएको छ। भन्नुको मतलब कसैलाई फुर्सद छैन, सबै व्यस्त, अनलाइनमा सबै व्यस्त, हर चिजमा। अब हेर्नुहोस् हामी केटाहरूको फोटो राखौँ त, आमामामा केही गरी सुख छैन, अलिकति हाँसेर राख्यो भने के मन्जनको विज्ञापन गरेर आए जस्तो छ नि, किन दारा देखाएको छस्, सिरियस भएको होइन बाबु मारे जस्तो के फोटो राखे जस्तो। अब केटीको राखौँ त आमामामा ओ हाँसिसकिन्। फेरि अहिले त कुरा नगरौँ, यो ब्युटी प्लस भन्नेले यति धोका दिएको छ, ब्युटी प्लसले फोटो खिचेर राखी सबैलाई ब्युटी देखाउँदो रहेछ, लाइक त गुटुङटुङ। श्रीमानको फोटो राख्यो 100वटा लाइक पुग्न 3 घन्टा लाग्छ, श्रीमतीको ब्युटी प्लसको फोटो राखौँ त 5 मिनटमा झन्डै 100 पुगिसकेको हुन्छ। अनि श्रीमान मक्ख पर्दो रहेछ, मेरो बुढीको फोटोमा त यार राख्ने बित्तिकै 100 लाइक आयो अरे। मैले भने लाइक आएको होइन 10 आएको। आफ्नो श्रीमती अर्काले मन परायो भनेर मक्ख पर्ने दिन पनि आयो। आफ्नी श्रीमती अर्कैले लाइक गर्ने, अर्कैले सेयर गर्ने, अर्कैले कमेन्ट गर्ने, अनि हामी चाहिँ हेरे हेरे। त्यसकारण यो सामाजिक सञ्जालले, फेसबुकले तपाईँ हामीलाई यति व्यस्त बनाएको छ। छोराछोरीलाई स्कुलको टिचरले होमवर्क दिन्छ, अहिले बा आमा हामीलाई चाहिँ जुकरबर्गले फेसबुकले होमवर्क दिन्छ, अनि त्यसको होमवर्क गरे गरे दिनभरि रातभरि व्यस्त। र भनिन्छ यसले टाढाकालाई नजिक बनाएको छ। अमेरिका, जापान, युरोप, बेलायत जताततैका मान्छेसँग भन्ने बित्तिकै गफ गर्न पाइएको छ, भन्ने बित्तिकै जे पनि सामान पठाउनु पाएको छ। तर यी भएको मान्छेलाई वास्तै छैन। फेरि अहिले लभ गर्ने केटाकेटीलाई कति सजिलो, आमामामामा हेरेका थिए, पहिले पहिले फोनै थिएन, कहाँबाट चिठी पठाउनु पर्थ्यो, लभ लेटर लेख्न, अटोग्राफ भर्ने चलन थियो हाम्रो, अटोग्राफमा कविता लेख्ने, अहिले त्यही अटोग्राफ फेसबुक भएको हो कि होइन? हाम्रो अटोग्राफ भर्ने जुन चलन थियो, तपाईँहरूले पनि सायद भर्नु होला, हामी नि स्कुल गाउँकै स्कुलमा पढेको, त्यहाँ एउटा सानो फोटो राख्ने, आफ्नो आफूलाई मनमा लागेको कुरो गर्ने, आफ्नो के के रुचि राख्ने, अनि केही लाग्यो भने कविता लेख्ने, ल त्यही स्ट्याटस होइन है, त्यही कुरा होइन, प्रोफाइल। कति गाह्रो थियो पहिले लभ गर्ने मान्छेहरूलाई, भेट्नु पर्यो, समय मिलाउनु पर्यो। अहिले त केही छैन, को मन परेको छ सर्च गर्ने, ठ्याक्कै यसो हेरेर फोटो हेरेपछि रिक्वेस्ट पठाइहाल्ने। अब उसले पनि यसो हेर्छ, राम्रै छ केटा, ओके, एक्सेप्ट गरेपछि एक चरण पार भइगयो, एक्सेप्ट गरी। अनि त्यसपछि एसएमएस सुरु भयो, हेलो, उताबाट हाई आउनु बित्तिकै सिद्धो हो। अनि हाई आउनु बित्तिकै केटाले एउटा फुल पठाइदिइहाल्छ। फुल पठाउनु भनेको प्रपोज राख्नु नै हो, भेट्नै परेन। अनि केटीले पनि फुल पठाउँछ, केटा अझै मख, त्यसपछि ओठ पठाइदिन्छ, भनेको म तँलाई चुम्मा गरेर चाहन्छु। अब केटीले पनि ला त भनेर मुटु पठाइदिन्छ, मुटुमै गएर सक्यो ती, भेट भएको छैन, कहाँ पुगिसक्यो कुरो, मन मुटु साटासाट भइसक्यो। प्रविधिले यति सजिलो बनाइदिएको छ। अब हेर्नुहोस्, पहिले पहिले हाम्रा गाउँतिर, अब मैले त त्यति धेरै पार गरिनँ, हाम्रा दाईहरूका, हाम्रा काकाहरूका, हाम्रै अलि सिनियर मान्छेहरूको बिहा हुँदाखेरि मैले देखेको, केटी माग्न गयो गाउँमा, उहाँ केटी माग्न पुग्दाखेरि अँध्यारो भइसकेको हुन्थ्यो।
अनि केटी देख्नै पाउँदैन। ल हजुर अब हामी कन्यार्थ भएर आएको, केटो यस्तो केटी रे नानी चिया लिएर आइज, गाउँमा के को चिया न के हुन्छ, तैपनि यसो आइन् यसो राखेर फुत्त गइहालिन्, बत्ती गएको छ बिचरा, त्यसले के हेर्नु। ल त अब हजुर कुरा मिल्यो केटी।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.